अहिलेसम्म कोभिड-19 कोरोना भाइरसको भ्याक्सिन तयार भएर सार्वजनिक भने भएको छैन। यद्यपि विश्वभरका दर्जनौं राष्ट्रहरू र अनेकौं संस्थाहरू भ्याक्सिनको विकास गर्न लागि परिरहेका छन्। कोही भने कोरोना भाइरसको भ्याक्सिन तयार नहुने भन्ने विषयमा पनि चर्चा गरिरहेका छन्। यस्ता कैयौं रोगहरू छन् जसको खोपको विकास गर्न सकिएको छैन, तर सकारात्मक सोचौँ र कोरोना भाइरसको भ्याक्सिन निर्माण गर्ने कार्य कुन अवस्थामा पुगेको छ हेरौँ। युरोपियन युनियनले कोभिड-19 कोरोना भाइरसको खोप विकास गर्न विश्वव्यापी रूपमा 7 बिलियन युरोको लागि आह्वान गरेको छ। जर्मनी, फ्रान्स, साउदी अरब जस्ता राष्ट्रहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यो रकम पर्याप्त भने हुने छैन। कोरोना भाइरसको भ्याक्सिनको विकास प्रक्रियाको पहिलो चरणको लागि यो रकमको आह्वान गरिएको हो।
For that we need money and we need a global cooperation. We have this global framework now, and we need the pledging conference on Monday to raise the 7.5 billion euros. This is just the start. I think we will need more over time.
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भ्याक्सिन तयार पार्ने पहिलो राष्ट्र हुने भनेर दाबी गरिरहेका छन्। एनवाईयू एक जर्मन कम्पनी फाइजरसँगको सहकार्यमा भ्याक्सिनको विकास गर्दैछ। यसले हाम्रो इम्युन सिस्टममा एन्टिबडीको निर्माण गर्छ जुन कोरोना भाइरससँग लड्ने क्षमता राख्दछ। हाल केही भोलिन्टियरहरूमा परीक्षणको काम भइरहेको छ। यसैगरी संयुक्त राष्ट्र अमेरिकाको इमोरी विश्वविद्यालयमा पनि भ्याक्सिनको दर्जनौं स्वयंसेवकहरूमा परीक्षणको कार्य हुँदैछ। पहिलो चरणको परीक्षणमा सफलता मिलेको भन्दै दोस्रो चरणको तयारी हुँदैछ। भ्याक्सिनको विकास गर्ने दौडमा संयुक्त राष्ट्र अमेरिका एक्लै भने छैन। चीनको सिनोभ्याक कम्पनी इम्युन सिस्टमको क्षमता अधिकतर वृद्धि गर्ने भ्याक्सिनको विकास गर्दैछ। यसको असर धेरै हुने भनेर आकलन गरिएको छ। तर मुसा र बाँदरमा गरिएको परीक्षण सफल भएको भन्दै मानिसहरूमा पनि यसको परीक्षण हुँदैछ। यस्ता 3 चिनिया भ्याक्सिनहरूको परीक्षण भइरहेको जानकारी सार्वजनिक भएको छ। बायोएनटेक जर्मनको संस्था हो जसले क्लिनिकल ट्रायलको अनुमति पाएको थियो। यो संस्थाले 200 जना भोलिन्टियरहरूमा परीक्षण गर्दैछ। जर्मनीको अर्को संस्था क्योरभ्याक पनि भ्याक्सिनको तयारीमा जुटेको छ। आरएनए प्रविधिमा आधारित यो खोप अरूभन्दा कम मात्रामै काम गर्ने क्षमता भएको भनिएको छ। सबै किसिमका परीक्षणहरू सकेर उत्पादन थालिनेछ, तर त्यसको लागि भने 1 देखि 1.5 वर्षसम्म लाग्ने अनुमान गरिएको छ। सेप्टेम्बर 2020 सम्ममा भ्याक्सिन तयार गर्ने भनेर अक्सफोर्ड युनिभर्सिटीमा निर्माणको कार्य हुँदैछ, तर यसले काम गर्छ कि गर्दैन भनेर पुष्टि भने भएको छैन। अस्ट्रेलिया युनिभर्सिटी अफ क्विन्सल्यान्ड र मेलबोर्नमा अवस्थित डोहर्टी इन्स्टिट्युटको संयुक्त प्रयासमा भ्याक्सिनका लागि काम हुँदैछ। उक्त भ्याक्सिन मुसामा भने परीक्षण गरिएको छ भने मान्छेमा भने यो महिनाको अन्तिमतिर गरिनेछ। पर्थको लिनियर कम्पनी पनि परीक्षणका लागि भोलिन्टियरहरूको खोजीमा रहेको छ। इजरायलका रक्षा मन्त्रीले कोरोना भाइरसको एन्टिडोट पत्ता लागेको भनेर जानकारी दिएका छन्। Israel Institute of Biological Research नामक संस्थाले यो एन्टिडोटले सङ्क्रमित मानिसहरूको शरीरमा रहेको भाइरसलाई नष्ट गर्न सक्ने भनेर भनिएको छ। इटालीमा पनि यो कार्य निरन्तर रूपमा अघि बढिरहेको छ। टाकिज कम्पनीले भ्याक्सिनको नमुना तयार पारेर मुसामा परीक्षण गरेको हो। मुसामा रहेको भाइरसलाई उक्त भ्याक्सिनले निष्क्रिय पारेको छ। मान्छेमा यसको असर कस्तो हुन्छ भनेर हेर्न बाँकी नै छ। फ्रान्सको सानोफी र जीएसके नामक कम्पनीको सहकार्यमा विकास गरिएको भ्याक्सिन मानिसहरूमा परीक्षण गर्ने तयारीमा छ। यो भ्याक्सिनले शरीरमा रहेका कोशिकाहरूलाई प्रोटिन उत्पादनमा मद्दत पुर्याउँछ। उत्पादन भएको प्रोटिनले कोरोना भाइरससँग लड्ने एन्टिबडीको निर्माण गर्दछ। यी त भए केही उदाहरणहरू। यस्ता 100 भन्दा धेरै संस्थाहरू छन् जो कोभिड-19 कोरोना भाइरसको भ्याक्सिनको विकास गर्ने क्रममा जुटेका छन्। धेरै विज्ञहरूले यो प्रक्रियालाई प्रतिस्पर्धाको संज्ञा पनि दिएका छन्। कोरोना संक्रमितको संख्या हरेक दिन बढिरहेको छ। विश्वभरि लाखौं मानिसहरूले ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा भ्याक्सिनको विकास शीघ्र हुनु आवश्यक छ, तर यतिका संघ संस्थाहरू लागि परे पनि भ्याक्सिन कहिले तयार भएर आउँछ भन्ने बारे एकिनका साथ भन्न सक्ने अवस्था पनि छैन।